चारैतिर दशैं तिहारको माहौल छ र इन्डियाबाट नेपाल जाने कैयौँ साथीहरूको लर्को छ, लाखौँ नेपालीहरूको लर्को छ। त्यस्तै गरी आफ्नो देशबाट देश छोडेर कर्मभूमि इन्डिया आउनको लागि बोर्डर एरियाहरूमा एकदमै लर्को छ। आजको यो भिडियोमा म तपाईँलाई रिक्वेस्ट गर्छु र गुजारिस गर्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ एक प्लिज बसिदिनु होला। यो सालको दशैं जे जस्तो भए पनि अथवा तिहार जे जस्तो भए पनि, तिहारसम्म त सायद खुल्छ होला, दशैं जे जस्तो भए पनि जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बसिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने नेपालमा त्यस्तो गतिविधि भइसकेपछि अथवा जेएनजीको आन्दोलन भइसकेपछि भारतले चाहिँ अहिले विभिन्न नाकाहरू बन्दी गरेको छ, थुनेको छ, अनि नाकाबन्दी गरेको छ, अनि त्यो विभिन्न नेपालीहरूले दुःख पाइरहेका छन् बोर्डर एरियामा। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, परिवारसँग छन् भने पनि आफ्नो परिवारसँग राम्रोसँग बस्नुहोस्। घर जाने प्लानिङ छ तपाईँको भने पनि क्यान्सल गर्नुहोस्, किनभने यो भिडियो म यही सन्दर्भमा लिएर आइसकेको छु र धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गरिदिन म विनम्र अनुरोध गर्छु। भारतमा जति पनि बस्ने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, लाखौँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको माझ यो भिडियो पुर्याइदिनु होला भन्न अवश्य पनि अनुरोध गर्न चाहन्छु म यो भिडियो मार्फत। किनभने अहिले नेपालमा आन्दोलन भयो, आन्दोलन हुँदाखेरि चाहिँ जेलबाट कैयौँ 2000 जति कैदीहरू भागेका छन्, फरार भएका छन् भन्ने न्युजहरू सुनिरहनु भएको छ। तपाईँले नि पनि सोसियल मिडिया, फेसबुक अथवा युट्युब थ्रु तपाईँले सुनिसक्नु भएको छ होला। अनि त्यस अन्तर्गत चाहिँ के रहेको छ त भन्दाखेरि विभिन्न ठाउँहरूमा विभिन्न बोर्डरहरूमा चाहिँ यति बेला सिल लगाइएको छ, यताबाट उता, उताबाट यता आउन नदिने जस्तो कुराहरू भइरहेको छन्। बोर्डरहरू सिल छन् एकदमै। त्यही भएको हिसाबले गर्दाखेरि यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेपछि आधार कार्ड देखाएर मात्रै, आधार कार्ड, पेन कार्ड अनि त्यसरी रासन कार्डहरू जस्ता डकुमेन्टहरू देखाएर भारतीय नागरिक हो भनेपछि छोडिदिने जस्ता कुराहरू आएका छन्। यदि तपाईँ इन्डियाबाट नेपाल जाँदै हुनुहुन्छ घर दशैं तिहार मनाउनको लागि भनेपछि तपाईँले कडाभन्दा कडा परीक्षा लिएर कडाभन्दा कडा चेक जाँचमा गुजारेर तपाईँलाई चाहिँ नेपाल पठाइएको छ। तर पनि यस्तो अवस्थामा तपाईँलाई धोका हुनसक्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस् भन्न विनम्र अनुरोध गर्छु। किनभने अहिले नेपालमा अहिले तहस नहस भइसकेको छ। नेपाल अहिले नयाँ निर्माण हुँदैछ नेपालको। त्यो भएको हिसाबले पनि तपाईँ जहाँ रहनुभएको छ, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ त्यस्तै अवस्थामा जहाँ हुनुहुन्छ त्यहीँ रोक्न यसमा हामी सबै नेपालीहरूको लागि खुसीको कुरा हो। तपाईँ सुरक्षित रहनुहुनेछ, किनभने नेपालमा जो प्रहरीहरू छन्, प्रहरीका हात हतियारहरू पनि कैयौँ मान्छेहरूले लुटपाट गरेर लगिरहेका छन् भनेपछि त्यस्तै गरी इन्डिया नेपालको बोर्डरमा चाहिँ यसलाई एकदमै त्रासित फैलिएको छ। त्यो भएको हिसाबले इन्डियाबाट नेपाल, नेपालबाट इन्डिया आउने जो पनि साथीहरू हुनुहुन्छ, विनम्र अनुरोध छ, मैले तपाईँलाई विनम्र अनुरोध गरिरहेको छु, तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ सुरक्षित बस्नुहोला। यो साल नभए अर्को साल, अर्को साल नभए अर्को साल हामीले अवश्य पनि अब आउँदो दिनहरूमा नेपालमा दशैं तिहार मनाउनेछौँ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ जहाँ बस्नुहुन्छ अल इन्डियामा, जम्मू कश्मीरदेखि कन्याकुमारीसम्म तपाईँ जहाँ पनि हुनुहुन्छ सुरक्षित रहिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु म। यो भिडियो धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म रहेको थियो। मैले यसमा तपाईँलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् चाहिँ भनेन मैले, तपाईँको इच्छा लाग्यो भने तपाईँको इच्छा, किनभने यो चाहिँ सूचनाको लागि धेरै नेपाली, लाखौँ नेपाली भारतमा भएका नेपालीहरूको माझ तपाईँले आशा छ धेरै सेयर गरिदिनु हुनेछ भन्ने आशा गर्दै यो छोटो भिडियोबाट म बिदा लिन्छु। फेरि एउटा नयाँ भिडियोमा भेटिने बाचा गर्दै जय नेपाल।